सरकारले सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा संसदीय समितिको अध्ययनलाई सहयोग गर्ने भएको छ। पुस 21 गतेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गोकुल बास्कोटाले संसदीय समितिलाई सरकारले आवश्यक सबै कागजपत्र उपलब्ध गराउने बताउनुभयो। मन्त्री बास्कोटाले समितिलाई पनि तथ्यगत भएर सरकारलाई सुझाव दिन आग्रह गर्नुभयो। तथ्याङ्क सुरक्षा लगायतका दृष्टिले दीर्घकालीन महत्त्वको विषय भएकाले छलफल गरेर छिटो टुङ्गोमा पुर्याउन मन्त्रीको अपिल छ।
समितिले आवश्यकता अनुसार उपसमिति र कार्यदल गठन गरी कार्य सम्पादन गर्न सक्ने म्यान्डेट पनि दिएको छ।
सरकारले सूचना प्रविधि विधेयक आवश्यकता महसुस गरेर नै ल्याएको मन्त्रीको दावी छ। विषयगत समिति अन्तर्गतको उपसमितिले 36वटा विषयमा विधेयकलाई समृद्ध बनाएको र प्रमुख प्रतिपक्षी दलका 8वटा बुँदा सम्बोधन गरिएको दावी गर्नुभयो।
प्रधानमन्त्रीज्यू तथा पार्टी अध्यक्षज्यूले पनि बारम्बार गर्नुभएको छ। सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, सत्तारूढ दलको तर्फबाट पनि पार्टी अध्यक्षले पुष्पकमल दाहालज्यूले गरिराख्नु भएको छ। अब यसमा चाहिँ प्रमुख प्रतिपक्षीको पनि हामीले सहमति खोजेको विषय हो, त्यसकारणले अलिकति विलम्ब भएको हो। र कानुनको कुरा जुन छ, अब कानुन चाहिँ अगाडि बढाउनु पर्छ यसमा।
कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्तिको प्रसङ्ग पनि उठेको थियो। न्यायिक निरूपण र मानवाधिकारसँग जोडिएको विषय भएकाले न्याय निरूपण हुनुपर्छ भन्नेमा सरकार रहेको मन्त्रीको भनाइ छ। प्रमुख प्रतिपक्षी दलको सहमति खोजिएकाले आयोग पदाधिकारी नियुक्तिमा केही विलम्ब भएको हो।